अब राम्रै सोच्नु भयो होला क्यानले, अब पक्कै पनि फ्युचरको लागि सोच्नु भयो होला। अब मैले पनि मिडियाबाटै थाहा पाएको हो, मलाई चाहिँ थाहा थिएन केही पनि। म चाहिँ लाइक फाइनल म्याच खेल्नु गएको जाँदै थिएँ, अनि त्यसपछि चाहिँ मैले फेयर ब्रेकको फाइनल म्याच खेल्न जाँदाखेरि चाहिँ मैले पनि अरूबाट थाहा पाएको हो। सो राम्रै गर्नुभयो होला, डिसिजन राम्रै थियो होला, यङ प्लेयरलाई ग्रुम गर्नलाई सायद गर्नुभयो होला, तर अझै बेस्ट हुन्थ्यो, अझै अर्को एकजना यङलाई पनि दिएर क्याप्टेन भाइस क्याप्टेनलाई नै ग्रुम गराएको भए अझै राम्रो हुन्थ्यो यङ, किनभने यो हाउस I mean home ग्राउन्डमा खेलेको म्याच हो नि त। सो अझै फर्दरको लागि अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
सीता, तपाईँ चाहिँ भनौँ न फर्स्ट ब्याचदेखिको खेलाडी एउटा हुनुहुन्छ होइन, भनौँ न एपिएफबाट पनि लगातार क्याप्टेन्सी गरेर टाइटल जित्नुहुन्छ। तपाईँ आफ्नो चाहिँ त्यो कप्तानीमा दावेदारी हुन्छ भन्ने कहिले आफूलाई चाहिँ लाग्थ्यो कि लाग्दैन?
अब लाग्नु त लाग्छ नि होइन, लाग्छ अब, तर के गर्नु, अब मभन्दा पावरफुल अरू नै, अब क्यान नै मेरो एसोसिएसन नै पावरफुल भइसकेपछि अब उहाँहरूको डिसिजनलाई मैले एक्सेप्ट गर्नै पर्छ। सो I'm happy, म एज अ सिनियर खेलिरहेको छु, म मेरो आफ्नो एपिएफ टिमलाई लिड गरेर मैले राम्रो नतिजा पनि दिइरहेकै छु। सो म ह्याप्पी छु, म एटलिस्ट मेरो एपिएफमा मेरो कदर भइरहेको छ, म मेरो पोजिसन सेफ छ, त्यति नै हो।
यसको मतलब तपाईँको यो योगदानको कदर चाहिँ क्यानले अलिकति गरेन भन्ने हो।
अब सायद अब उहाँहरूलाई के लागेको छ, मभन्दा बेटर अब यङ जेनेरेसनलाई ल्याएर गरेको भए ठिक हुन्छ जस्तो लाग्नु भयो, अथवा ग्रुमिङ गराउँदै लिएर जाउँ भन्ने सोच्नु भयो कि अब त्यो त क्यानलाई सोध्नुपर्छ होइन, मेरो कदर उहाँहरूले कति गर्नुहुन्छ गर्नुहुन्न त्यो त क्यानलाई सोध्नुपर्छ, किनभने बिङ एज अ प्लेयर म आफू खुसी छु त्यतिकै खेल्दैमा।
सीता, जस्तो अब योभन्दा अगाडिको सिनियर टिममा पनि देख्दाखेरि चाहिँ जस्तो एउटा करण केसीको पनि एउटा जुन एउटा एक्सन थियो, विकेट लिएपछिको जुन एक्सन होइन, अनि त्यसपछि त्यो पनि हामीले फेयर ब्रेकमा तपाईँको पनि देख्यो। कतै न कतै हामीले यो चाहिँ नेपाली क्रिकेटसँग अलिकति सन्तुष्ट असन्तुष्ट भएकोसँग जोडिएर पनि हेर्ने पनि चलन छ होइन, सुनिन्छ। त्यो एउटा सेलिब्रेसन चाहिँ यो उपकप्तान हटाइनुको कारण हो जस्तो लाग्छ कि लाग्दैन?
मेरो त अब मलाई त्यस्तो चाहिँ लागेन भन्नाले अब मैले त म उपकप्तानबाट हट्नुभन्दा अगाडि नै मैले गरेको सेलिब्रेसन हो होइन, बट या अब म बिङ एज अ प्लेयर होइन, मलाई पनि अब कति ठाउँमा आफूलाई फिल भएको कुरा होला। सो म चाहिँ झुक्दिनँ, म एज अ प्लेयर म आफू चाहिँ अपग्रेड भइरहेको छु होइन, हाई लेभल जसले मलाई जतिसुकै गरोस् म चाहिँ झुक्दिनँ भनेर चाहिँ म एउटा डेडिकेसनकै साथ नै गरेको थिएँ त्यो चाहिँ।
तपाईँलाई चाहिँ भनौँ न फेयर ब्रेक खेल्नु अघि चाहिँ क्यानले बिदाई पनि गर्नुभएको थियो, त्यसपछि त्यहाँ गएर लगातार राम्रो प्रदर्शन टिम अफ the टुर्नामेन्टमा पनि गर्नुभयो। के चाहिँ एक्सपेक्टेसन थियो भनौँ न, एउटा यो विदेशी लिगमा गएर राम्रो प्रदर्शन के अपेक्षा गर्नुभएको थियो कि क्यानबाट भनौँ न भविष्यमा चाहिँ एउटा लिडर हुने, त्यो आफूलाई चाहिँ त्यो एक्सपेक्टेसन थियो कि थिएन?
त्यो त म कहिले पनि एक्सपेक्ट गर्दिनँ, किनभने मलाई लिडर बनाउँछ भन्ने त म एक्सपेक्टै गर्दिनँ।
होइन, यो ड्रिम थियो होला नि त यत्रो तपाईँले भन्दा हामी कुरा गर्दा पनि होइन, वर्षौँ खेल्नु भएको छ होइन, अनि अब एकचोटि चाहिँ नेपाली टिमलाई लिड गरेर चाहिँ अब करियरको एन्ड पनि होला होइन, बिस्तारै त्यो एउटा सपना त थियो होला नि त, त्यसलाई पनि अलिकति चाहिँ धक्का लागेको जस्तो चाहिँ हो कि होइन?
मलाई त्यो चाहिँ फिल भएन, किनभने योभन्दा अगाडि पनि अब योभन्दा अगाडिको टुरमा पनि म भाइस क्याप्टेन हो कि होइन क्लियरै थिएन। सो it's okay, मलाई अब अहिले आएर आधिकारिक जानकारी पाएँ, म झनै खुसी छु, किनभने आधिकारिक त पाएँ एटलिस्ट। म आफै कन्फ्युजनमा थिएँ, म भाइस क्याप्टेन हो कि के मलाई थाहा थिएन, किनभने तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रेस विज्ञप्तिमा पनि भाइस क्याप्टेन डिक्लेयरै छैन कसैको केही पनि, एज अ क्याप्टेनको मात्रै क्याप्टेन हुन्छ, त्यसपछि छैन भनेपछि त म के हो मलाई थाहा नै थिएन। सो म आफूले आफूलाई चाहिँ एज अ म सिनियर प्लेयरै खेलिरहेको थिएँ, मलाई अरूले भिसी भने पनि नभने पनि म चाहिँ एज अ सिनियर प्लेयर हो, म भिसी चाहिँ सो हो कि होइन मलाई थाहा थिएन। सो आधिकारिकै भएपछि चाहिँ अब म अलमोस्ट एउटा सिनियर प्लेयर मात्रै भएर खेल्दैछु, त्यति खुसी छु।
यही भइरहँदाखेरि टिममा केही समस्या छ भन्ने देखि बुझ्न सक्छौँ हामीले। टिममा ग्रुप यस्तो केही छ कि यस्तो केही छ?
त्यस्तो ग्रुपिजम त अब त्यो त हरेक ठाउँमा हुन्छ होइन। सो अब त्यो छ नै चाहिँ भन्न मिल्दैन, अब किनभनेपछि अब बिङ एज अ प्लेयर खेलिसकेपछि सबैले एउटा जितको लागि हेर्ने होइन, अब एउटा ग्रुपले मात्रै जित्ने होइन, अर्को ग्रुपले मात्रै जित्ने होइन। सो जितेपछि हामी 14जनाले जित्ने हो, कोचसहित 15 सबैजना जति पनि इन्भल्भ छौँ। सो त्यो हुँदा आफ्नो गेममा चाहिँ ग्रुपिजम चाहिँ अलिकति छैन भनौँ, बाहिर जतिसुकै भए पनि।
अहिलेको टिममा भनौँ अहिलेको जेनेरेसनमा तपाईँ, रुबिना र करुणाजी चाहिँ लामो समयदेखि खेल्दै आउनु भएको छैन र हामी पटक पटक वर्ल्ड कप सहित तपाईँहरू चाहिँ पटक पटक वर्ल्ड कप क्वालिफायर नजिक पुगेर पनि चुकिरहनु भएको थियो।
सरिता पनि
तपाईँलाई कहिले लाग्यो कि भनौँ न अलिकति क्याप्टेन चेन्ज भएपछि अथवा नेतृत्व परिवर्तन भयो भने चाहिँ त्यो गर्न सक्छु भन्ने आफूमा चाहिँ कहिले थियो कि थिएन?
त्यस्तो अब बिङ अनेस्टली मलाई दिन्छ, लिडरसिप दिन्छ भन्ने पनि मलाई थाहा नै, भन्नाले म अनेस्टली नै भन्दैछु, मलाई लिडरसिप मैले पाउँछु भन्ने मैले एक्सपेक्ट पनि जिन्दगीमा गरेको छुइनँ। सो त्यस्तो चाहिँ कहिले पनि फिल भएन भनौँ। अब म ह्याप्पी नै छु, एपिएफको क्याप्टेनमै ह्याप्पी छु।
यस्तो बेलामा तपाईँलाई हटायो कि जब तपाईँले फेयर ब्रेकको ड्रिम टिममा पनि पर्नुभयो होइन, अनि अहिले हामीले स्ट्याटहरू हेर्ने हो भने पनि तपाईँको प्रदर्शन अरू खेलाडीको भन्दा कम छैन। यो बेलामा चाहिँ भाइस क्याप्टेनबाट हटाउँदाखेरि चाहिँ त्यतिखेर फिल चाहिँ कस्तो हुँदो रहेछ?
अब बिङ अनेस्ट त्यस्तो मैले अघि भने मलाई अस्ति लास्ट टाइम क्वालिफायरमै मलाई थाहा थिएन मेरो पोजिसन के हो, अब किनभने क्लियरै गर्नुभएको थिएन क्यानदेखि। सो त्यो हुँदा मलाई त्यति दुःख चाहिँ लागेन। अलिकति दुःख लागेको भनेपछि चाहिँ अब मिडियामा आइसकेर होइन पब्लिस गरिसकेपछि मलाई पछि चाहिँ एक 24 आवर्सपछि चाहिँ आएर तिमीलाई चाहिँ तिम्रो ठाउँमा अरू अरूलाई चाहिँ राख्दैछौँ भनेर चाहिँ त्यति चाहिँ भन्नुभयो होइन। त्यो चाहिँ अलिकति नराम्रो लाग्यो। एटलिस्ट अब प्लेयरदेखि प्रोफेसनलिजम खोज्नुहुन्छ भने त उताबाट नि त प्रोफेसनलिजम वेमा आउनु पऱ्यो नि त। त्यति चाहिँ भएन, त्यति मात्रै दुःख लाग्यो, अरू त मलाई केही लागेन। किनभने इन्दु पनि मेरै बहिनी हो, प्लेयर हो होइन। सो उसले पनि अपर्च्युनिटी पाउनुपर्छ। म त भन्छु अझै अझै अपग्रेड गरेर क्याप्टेनमै आओस्, त्यही हो, दुःख चाहिँ छैन भन्नु।